नमस्ते आमा, आज कहाँ आउनुभयो?
नमस्कार। आज यहाँ के रामपुर रङ्गशाला।
रङ्गशालामा। आज रङ्गशालामा सहयोग गर्न आउनु भएको छ।
हजुर, म सहयोग गर्न आएको।
कति सहयोग गर्नुभयो?
1,50,000 रुपियाँ।
1,50,000 रुपियाँ सहयोग गर्नुभयो।
हजुर,
कस्तो लाग्दैछ त यो अभियानमा सहयोग गर्न पाउँदा?
मलाई एकदम खुसी लागेर आएको म।
एकदम खुसी लागेर।
मेरो भित्र आत्मैबाट खुसी भएर आएको। मेरो छोरा छोरी नाति नातिनालाई सबैलाई राम्रो होला भनेर यहाँ आएको।
धुर्मुसलाई के भन्न चाहनुहुन्छ?
धुर्मुसलाई सहयोग गर्न आएको, धन्यवाद दिन चाहन्छु। आफ्नो इच्छा राम्रो होस्, सफल होस्। सबैले अहिलेसम्म मानिराखेका छन्, अझै मान्न पाइयोस् हामीहरूले, अझै मन आओस्, अझै यहाँ आएर अझै सहयोग गर्न मन आओस्। अहिले जति सक्यो तति गरियो,
अनि
हस् आमा, ल।
त्यही हो।
कसरी जुटाउनु भयो नि पैसा चाहिँ?
हजुर,
पैसा चाहिँ के को कसरी जुटाएर लिएर आउनुभयो?
ए छोराले बुढाले दुःख बुहारीले सबैले मेहनत गरेको पैसा हो, सबैले मेहनत गरे। अनि यहाँ पनि मेहनतै गर्ने ठाउँमा राम्रा ठाउँमा सहयोग होला भनेर आएको थियौँ। हस्, नमस्कार।
कति पैसा लिएर आउनुभयो आमाले?
1,50,000 रुपियाँ।
1,50,000 रुपियाँ।
हजुर, मेरो सबै परिवारलाई राम्रो होस्, सबैले खुसी शान्ति दिएको धन हो।
ल
उहाँलाई पनि आफ्नो बच्चा सबै राम्रो होस्, कहिल्यै दुःख गाह्रो नपरोस्, सहयोगमा राम्रो होस्, हामीले भनेको त्यही हो।
आमालाई के भन्नुहुन्छ त दाइ यो पलमा?
ल ल भन्नुहोस् अब हजुरले के भन्नुभयो त, मैले त्यही जाने त्यही भन्नु।
आमालाई त अब धेरै धेरै धन्यवाद होइन। अब आमा यत्रो ठुलो आँट र यत्रो मन लिएर आउनुभएको छ, परिवारका सबै सदस्यले चाहिँ त्यहाँ लगेर पुर्याइदिए, त्यो चाहिँ एकदमै पवित्र ठाउँ हो भनेर चाहिँ यो विशाल अभियानमा सहयोग गर्न आउनुभएको छ। आमाप्रति म नतमस्तक छु, आभारी छु। आमाले चाहिँ अब यो अभियान छिटोभन्दा छिटो सफल होस् भनेर मलाई आशीर्वाद पनि दिनुहोस्
ल छिटो
दिनुहोस् आशीर्वाद।
सबैजनाले, परिवारले।
सबैले राम्रो, सबैले आँटेर सबैले राम्रो छिटोमा होस्, राम्रो, कसैलाई दुःख तकलिफ नहोस्, चोटपटक नलाओस्, सबैले जस्तो मनले चिताएर आँटियो छ त्यस्तो सफल हुँदै जाओस्, सबैलाई राम्रो होस्।
हजुर धन्यवाद। हजुर
काम गर्ने स्टाफ सबैलाई, कसैलाई चोटपटक कसैलाई नलागोस्, यत्रो एकजना गरेर आउनुभएको छ, सबैलाई राम्रो।
धन्यवाद।
यस्तै अरू आमाहरूलाई के भन्न चाहनुहुन्छ धुर्मुसजी?
अब विशेष गरी यहाँ धेरैभन्दा धेरै आमा समूह, महिला समूहहरू, यस्तै आमाहरू आउनुहुन्छ। अस्ति एकजना 97 वर्षको चाहिँ आमा आउनुभएको थियो वृद्ध भत्ता बापतको चाहिँ रकम हस्तान्तरण गर्नका लागि। र यो सबैको अभियान भएकोले सम्पूर्ण आमाहरूलाई यस्तै आशीर्वाद दिनुहोस्। यहाँहरूकै साथ सहयोग र यहाँहरूको आशीर्वादले चाहिँ यो रङ्गशाला बन्ने हो। म त्यही आग्रह अनुरोध गर्न चाहन्छु।
फेरि एउटा।